आज चाहिँ म के भन्छ मोमोको अचार, त्यो जुन चाहिँ मोमोको झोल भन्छ त्यसलाई बनाउन जाँदैछु होइन। यो चाहिँ एभरेस्ट ठमेलको एभरेस्ट मोमोमा मात्रै पाइन्छ कि यस्तो खालको झोल। त्यसको लागि मैले यहाँ भटमास लिएँ सेतोवाला, हल्का डढे भुटिसकेको हो तैपनि फेरि भुट्न लगाइरहेको छु मैले। अन्त यो सँगसँगै तिल पनि चाहिँ यस्तो मिठो छ कि अचार चाहिँ, यस्तो टेस्टी, यति मिठो छ यो झोल। मलाई चाहिँ साह्रै त्यहाँ एभरेस्टको त्यतातिर गयो कि हामी त त्यतातिर होइन, यहाँबाट पनि त्यही मोमो खानलाई चाहिँ जान्छ ठमेल। यो भुटिसकेको भएर मैले चाहिँ हल्का सेकेँ मात्रै छु। अब चाहिँ एकदमै थोरै तेलमा, तेल भन्दा पहिला म खुर्सानी नै हाल्छु, यसो रातो खुर्सानी हाल्दैन, उनीहरू त अझ खुर्सानी नै हाल्दैन होइन, हामी चाहिँ अब पिरो खानुपर्छ नि त हल्का, त्यही भएर थोरै खुर्सानी चाहिँ हालिदिने, त्यो पनि हरियो नेचुरल कलर आयो त सेतो कलर। तेल चाहिँ एकदमै थोरै हाल्नुपर्छ कि खालि यो भुट्न मात्रै हो कि, हल्का भुट्नेलाई धेरै भुट्नु पर्दैन, त्यो काँचो मात्रै हालेर हटाउनुलाई। अन्त यसपछि चाहिँ यो चाहिँ अप्सनल हो होइन, म चाहिँ लसुन हालिदिन्छु अलिकति, त्यहाँदेखि थोरै अदुवा हालेर भइसक्यो, यो चाहिँ भइसकेको छ है। अब चाहिँ नि म यहाँ धनियाँ छ, यो मैले तपाईँहरूलाई अस्ति पनि भनिसकेँ, धनियाँलाई फ्रेस गरेर राख्ने ट्रिक हो यो चाहिँ होइन। किनेर ल्याएपछि चाहिँ पानीमा भिजाएर राखिदियो भने चाहिँ धनियाँ चाहिँ जहिले फ्रेस हुन्छ क्या, अनि छोप्नुपर्छ प्लास्टिकले यस्तो गरेर। यो लगभग 10 दिन भइसक्यो मैले लिएर आएको, तैपनि अहिले पनि फ्रेसै छ। यसरी चाहिँ राखिदिनु होला धनियाँलाई, लङ लास्टिङसम्म फ्रेस भइरहन्छ। अब यहाँ चाहिँ मैले यो लिएछु लप्सी, पहिला सुरुमा चाहिँ यो धनियाँ पखाल्छु। अन्त यसको पनि होइन, धनियाँको पनि डन्डा र पात अलग अलग गर्छु। डन्डा चाहिँ हामी ग्राइन्डरमा पिस्छौँ, पिट्छौँ भन्नुला थिएँ, अनि पात चाहिँ माथिबाट हामी अचारमा हाल्छौँ। बेला फेरि पकाइरहनु परेन कि। मैले पात चाहिँ यसरी छुट्याइदिएँ। अब यो लप्सीलाई मोल्छु, मोलेर चाहिँ केमा राख्ने हो थोरै पानी हाल्ने, यसको चाहिँ बोक्रा सुद्धा हाल्दै पनि फरक पर्दैन। यो चाहिँ मैले उसिनेर फ्रोजन गरेर राखेको थिएँ। त्यहाँ चाहिँ सुकाएको धनियाँ युज गर्छ होइन, हामीसँग ताजै छ त्यही भएर ताजा नै युज गर्ने। त्यो बेला बेला छुट्याइदिन्छु म। मिक्सर ग्राइन्डर लिन्छु।
पहिला चाहिँ म यसमा भटमासलाई चाहिँ के अरे पिस्छु, भटमास र तिललाई। भटमास पनि पिस्यो, भटमास र तिल। अब यति धेरै चाहिँ लाग्दैन, त्यही भएर म चाहिँ यो डल्लामा खनाएर राख्छु, जति लाग्छ त्यति पछिलाई काम लाग्छ। ल यतिमा अब यो लप्सी सँगसँगै धनियाँको डन्डा र अघि हामीले भुटेको लसुन र खुर्सानी अदुवा, थोरै पानी हालेर चाहिँ अब पिस्ने। म पिसेर लिएर आउँछु। पिसेर रेडी भइसक्यो। अब एउटा कचौरामा खनाउँछु म। अब यो कचौरामा खनाइदिन्छु। यसमा चाहिँ मैले नुन हालेको छैन। ल अब चाहिँ अब यसमा म नुन हालिदिन्छु। अनि सँगसँगै धनियाँ चाहिँ एकदम मसिनो गरेर काटेको छु मैले। तपाईँहरूले सुकाएको धनियाँ हाले पनि हुन्छ है। अब चाहिँ यो हेरौँ, अब हाम्रो यो झोल कतिको बाक्लो कतिको पातलो छ। नुन पनि चाहेर एकछिन चाहिँ चलाउनुपर्छ यसलाई। नुन चाहिँ टक्कै भएछ। थोरै अझै पानी। अचार चाहिँ रेडी भयो। फेरि एकचोटि नुन चाख्छु। ल के नपुग्या के नपुग्या जस्तो भन्छ मलाई, अलि धेरै नै खाऊँ। अझै नुन अलिकति चाहिँ पुग्दैन, त्यही भएर थोरै थपिदिएँ। र हाम्रो चाहिँ अब मोमोको झोल चाहिँ रेडी भयो। तातो मोमोमा माथिबाट हालेर खाने एकदमै टेस्टी हुन्छ। तपाईँहरूले चाहिँ यसमा टिमुर नै हाल्न सक्नुहुन्छ। म पनि थोरै टिमुर हालिदिन्छु।
मोमोको अचारमा टिमुर भएन भने त मजै आउँदैन। अब चाहिँ टेस्ट आउँछ कि अलिकति। ल झोल चाहिँ अब रेडी भयो। ल हाम्रो मोमोको अचार रेडी भयो, एकदम मिठोवाला है, टेस्टीवाला।